Hello everyone, welcome back. आज हामी फेरि पिरियडिक मोसनको पार्ट 8 न्युमेरिकल सल्भ गर्छौँ। यो हामीलाई एनयुपी बोर्ड इक्जामको 2069को ओल्ड सेटमा सोधेको हो। मैले यो क्वेसन अलरेडी सल्भ गरिसकेपछि तपाईँले भिडियो पाज गरेर एकचोटि नोट गर्नुहुन्छ भने नोट गर्न सक्नुहुन्छ। म यसरी छाडिदिइरहेको छु, तपाईँले भिडियो पाज गर्न सक्नुहुन्छ, होइन? अनि त्यसपछि मैले फेरि यसको सेकेन्ड पार्ट यता हो, सेकेन्ड पार्ट पनि मैले यस्तो छाडिदिन्छु, तपाईँले पाज गरेर हेर्न सक्नुहुन्छ। अनि मैले यो एक्सप्लेन गर्ने नै छु अहिले एकछिनमा। अनि त्यसपछि हामीलाई अझै के हेर्नु पर्यो, जस्तै मैले यो फर्मुला अलरेडी डिस्कस गरिसकेको छु पार्ट 1मा। अनि हामीले यो फर्मुला फेरि अझै यहीँ डिस्कस गर्छ, त्यसको लागि यो डिस्कस गर्नु जरुरी छैन। अब हामी क्वेसन हेरौँ के। A small mass of 0.2 kg is attached to one end of the helical spring and produces an extension of 15 mm. The mass is now set into a vertical oscillation of amplitude 10 mm. What is the period of oscillation, the maximum kinetic energy of the mass and the potential energy of the spring when the mass is 5 mm below the center of oscillation? हामीले यो क्वेसनलाई के भनिदियो कि हामीले यो क्वेसनलाई के भन्छ कि एउटा स्प्रिङ सिस्टममा छ है, अनि यो एउटा इनिसियल पोजिसनमा यस्तो थियो है, यो मास हामीले एट्याच गरियो। हामीले मास एट्याच गर्दाखेरि के हुन्छ कि यो स्प्रिङ तलतिर तान्छ भन्दाखेरि के हामीले यो कति भयो, यो तलतिर आइदियो। अनि तलतिर आएपछि यसले एक्सटेन्सन कति प्रड्युस गर्यो, L equals to 15 millimeter produce गर्यो, त्यो 15 इन्टु 10को पावर -3, होइन? अनि यसलाई फेरि के गर्यो हामीले, यसलाई फेरि अझै तानेर एम्प्लिच्युड प्रड्युस गरायो कति, 10 मिलिमिटर। एम्प्लिच्युड प्रड्युस गरी गरायो 10 मिटर। यो यसको यो पोजिसनबाट हामीले एम्प्लिच्युड कति 10 मिलिमिटर प्रड्युस गरायो। Amplitude R equals to 10 meter हामी प्रड्युस गरायो, 10 इन्टु 10को पावर -3 मिटरमा गयो है। यति कुरा हामीले यो क्वेसनमा बुझ्न सक्छौँ। यो क्वेसनले पनि के भन्छ कि स्मल मास, एउटा मास छ, is attached to one end of the helical spring system and produce an extension. Jab mass attach गर्यो त एक्सटेन्सन प्रड्युस गर्यो of 15 millimeter. The mass is now set into vertical oscillation of amplitude, vertical oscillation मा गएर एम्प्लिच्युड प्रड्युस गर्यो यति। What is the period of oscillation? अनि हामीलाई थाहा छ कि मास स्प्रिङ सिस्टमको पिरियड अफ ओसिलेसन कसरी याद गर्ने, यहाँ time period equals to 2 pi root under m by k। अब यो हामीले फर्मुला कसरी याद राख्नु पर्यो, जस्तै हामीले सिम्पल पेन्डुलममा के हुन्छ, T equals to 2 pi root under L by g। तर यसमा कसरी याद राख्ने कि हाम्रो कुनै साथी मुकेश छ, मुकेश कुमार कुनै साथी छ है, त्यसैको लागि T equals to 2 pi root under मुकेशको अगाडिको जो यम छ जो माथि, अनि पछाडिको के छ जो तल भइहाल्यो नि, T equals to 2 pi root under m by k। तपाईँले आफ्नो कुनै साथीको नाम सम्झिनुहोस् अनि त्यहाँबाट गर्न सक्नुहुन्छ, होइन? अनि अब हेर्नुहोस्, हामीले यो क्वेसनमा के गर्छ, 2 पाई रुट अन्डर मास पनि दिएको छ, मास कति 0.2 बाई के, फोर्स कन्सट्यान्ट दिएको छैन, फोर्स कन्सट्यान्ट दिएको छैन। तर हामीलाई के थाहा छ कि रिस्टोरिङ फोर्स, यो फोर्स त माथितिर लाग्नु होइन, यो फोर्स माथितिर लाग्नु हो कि restoring force is directly proportional to its extension। यदि हामीले म्याग्निट्युडमा लियो, यदि हेर्नुहोस् restoring force is directly proportional to extension, यदि हामीले म्याग्निट्युडमा लियो भने के इक्वल्स टु एक्स हुन्छ इन म्याग्निट्युड है, के इक्वल्स टु आर भयो, मैले यहाँ आर सपोज गर्छु, के इक्वल्स टु आर भयो, अनि फोर्स इक्वल्स टु एमजी हुन्छ, इक्वल्स टु केआर भयो, therefore K equals to mg by R। अनि मास हामीलाई थाहै छ 0.2 into 9.8 by 15 into 10को power -3। अनि क्यालकुलेसन हान्दाखेरि हामीले कति आयो, 130.67 न्युटन पर मिटर। यो हामीलाई के आयो, यो हामीलाई के आयो फोर्स कन्सट्यान्टको भ्यालु। अनि यही फोर्स कन्सट्यान्ट गएर हामीले यो यसमा हालिदियौँ। Therefore time period equals to 2 pi root under 0.2 by 130.67। अब हेरौँ टाइम पिरियड, अनि यो सबैले क्यालकुलेसन हान्दाखेरि हामीलाई कति आएको छ, 0.245 सेकेन्ड। अनि अब हेर्नुहोस्, हामीले यो त पार्ट 1 कम्प्लिट भयो। अनि हामीलाई सोधिरहेको छ कि what is the maximum kinetic energy। Kinetic energy maximum हुनुको लागि के हुनु पर्यो कि भेलोसिटी म्याक्सिमम हुनु पर्यो। अनि हामीलाई थाहै छ कि a particle executing simple harmonic motion, जस्तै म harmonic motion and its velocity is given by v equals to r omega। कसरी त्यो म्याक्सिमम हुनुको लागि कसरी हुनु पर्यो, जस्तै यो पार्ट मैले यहाँ लेखेको छु kinetic energy equals to 1 by 2 mv square लेखेको छु होइन, एमभी स्क्वायर त्यो पनि म्याक्स। अब हेर्नुहोस्, मैले यो पार्ट टर्न गर्दै तपाईँले भिडियो पास गर्नुहोस् अनि हेर्न सक्नुहुन्छ। जस्तै म यहाँ गर्छु, हेर्नुहोस् भेलोसिटी इक्वल्स टु के हुन्छ कि omega root under y square r square minus y square। जस्तै मानौँ कि एउटा सिम्पल पेन्डुलम, सिम्पल हार्मोनिक मोसनमा एउटा पार्टिकल छ है, पार्टिकल छ, यो पार्टिकल छ, अनि यो सिम्पल हार्मोनिक मोसनमा छ। यो के भयो हाम्रो म्याक्सिमम डिस्प्लेसमेन्ट, अनि अन the either side हुनसक्छ, कुनै साइड हुनसक्छ, मैले यताको लिएँ होइन। अनि हेर्नुहोस् भेलोसिटी म्याक्सिमम हुनेको मिन पोजिसनमा हो, मिन पोजिसनमा हो, मिन पोजिसनमा होइन। अनि मिन पोजिसनमा के हुन्छ कि यो हेर्नुहोस्, यो पार्टिकल ठिटा एङ्गल बनाएर यहाँदेखि डिस्प्लेसमेन्ट स्टार्ट भएर टोटल यहाँ वाइ भइरहेछ, तर मिन पोजिसनमा त यो त यतै छ नि, यो यतै छ भन्दाखेरि के यहाँ वाइको भ्यालु कति छ, वाइको भ्यालु 0 छ। म एकचोटि भनिरहेको छु, हेर्नुहोस् वाइ यहाँबाट स्टार्ट हुन्छ, वाइ 1 2 3 4 भएर, तर यहाँ त यो मिन पोजिसन y equals to 0 छ, अनि हामीले यसमा 0 हालिदियौँ, omega equals to root under r square minus 0 equals to omega into root under r square equals to omega r।
यो एउटा वे भयो। अनि एउटा हामीलाई थाहा छ कि velocity equals to R omega cos omega t। अनि हामीलाई थाहा छ कि omega equals to theta by t, therefore theta equals to omega t। यो ओमेगा टीको सट्टामा थिटा यहाँ हाल्दौँ है। Therefore R omega equals to cos theta। ठिटाको value यदि जिरो भइदियो भन्दाखेरि के हुन्छ? Are omega, ठिक, किनकि कस जिरो भन्दाखेरि वान छ। हामीले जुनबाट पनि बुझ्न सक्छौँ। या अनि अब हेरौँ, यो क्वेसनको प्याटर्नमा जाऊ। अनि हामीलाई भेलोसिटी इक्वल्स टु के छ? Are omega. अनि ओमेगा इक्वल्स टु हामीले omega equals to 2 pi by T हामीलाई थाहै छ। अनि टु पाई बाई टी हामीले आर पनि छ कति? एम्प्लिट्युड प्रड्युस भएको 10 millimeter into 2 into 3.14 by time period 0.246। Calculation हान्दाखेरि हामीले कति आयो? 0.25 meter per second यो आयो। अनि त्यो मिटर सेकेन्ड पर आएपछि हामीलाई के हुन्छ? यो काइनेटिक एनर्जी हामीलाई के छ? काइनेटिक एनर्जीको फर्मुला के छ कि 1 by 2 mv square, 1 by 2 mv square equals के हुन्छ? 1 बाई टू मास हामीलाई दिएको छ कति? 0.2। अनि भेलोसिटी हुँदाखेरि के 0.25 of whole square यति दिएको छ। हामीले यहाँबाट निकाल्यो। अनि यहाँबाट क्यालकुलेसन हान्दाखेरि हामीले कति आयो? 6.625 into 10को पावर -3 joule। यो हामीलाई काइनेटिक एनर्जी आयो। तर हामीलाई यो सेकेन्ड पार्टमा के भन्, थर्ड पार्टमा के भनेको छ कि the potential energy of the spring when the mass is 5 millimeter below the center of the oscillation। हेर्नुहोस्, यो हामीलाई सेन्टर अफ the oscillation यो हो, किनकि मास हामीले एट्याच गरिदियो भन्दाखेरि के यो बडी स्प्रिङ कोइल भएर यहाँबाट ओस्सिलेसन भइरहेको छ। एम्प्लिट्युडको कुरा अब छाडिदिने हामीले। यहाँबाट यो यसरी यो पाथ, हेलिकल पाथ यसरी यो डिस्क्राइब गरिरहेको छ भन्दाखेरि के हामीलाई सेन्टर अफ the oscillation यो भयो। अनि यहाँबाट, सरी, हामीले यो यहाँबाट डिस्क्राइब गरिरहेको छ भन्दाखेरि के हामीले सेन्टर अफ the oscillation यो भयो, यता भयो र यहाँबाट 5 mm बिलो भनिरहेको छ है, 5 mm बिलो भनिरहेको छ भन्दाखेरि के टोटल डिस्प्लेसमेन्ट हामीलाई कहाँ यहाँदेखि यहाँसम्म लिनु पऱ्यो। त्यसको लागि मैले अर्को फिगर बनाएको छु। जस्तै यो मास थियो यहाँ होइन, अनि यो मास सेट गरेपछि के भइरहेको छ? यता अस्सिलेसनमा गइरहेको छ भन्दाखेरि हामीले यहाँदेखि यहाँको यदि हामीले टोटल डिस्प्लेसमेन्ट why मानिदियो भन्दाखेरि वाइ मानेपछि हामीलाई के भयो कि यो डिस्टान्स 15 मिलिमिटर र 5 मिलिमिटरलाई जोडेपछि हाम्रो टोटल डिस्टान्स आउँछ, त्यो डिस्टान्स हामीले युज गर्नु पऱ्यो। जस्तै मैले यहाँ लेखेको छु, the potential energy when the displacement is y equals to 1 by L plus x, y equals to यो यल प्लस एक्स, यो टोटल डिस्टान्स है। मैले एकचोटि चाहिँ भनिरहेको छु, जब हामीले मास स्प्रिङमा सेट गर्छौँ भन्दाखेरि के यो अस्सिलेसनमा जान्छ यसरी भन्दाखेरि के सेन्टर अफ the oscillation यो भयो। अनि सेन्टर अफ the अस्सिलेसनबाट हामीलाई के गर्नु पऱ्यो कि निकाल्नु पऱ्यो भन्दाखेरि यहाँबाट हामीले यसको पुरा टोटल यो डिस्टान्स जति छ नि, हामीले सेन्टर अफ the oscillation यो भयो, अनि हामीले यहाँबाट यो डिस्टान्स जति त्यति डिस्टान्स निकाल्नु पर्यो। त्यसको लागि हामीले यो डिस्टान्स चाहिँ एड गर्छौँ। यल भन्दाखेरि 15 मिलिमिटर अनि एक्स भन्दाखेरि 5 मिलिमिटर भन्दाखेरि 0.02 meter आयो। अनि हामीलाई थाहै छ कि potential energy equals to 1 by 2 m omega square y, where y is the maximum displacement चाहिँ हामी यो डिस्प्लेसमेन्ट अनि वान बाई टू एम अनि ओमेगाको value 2 pi by T of whole square into y। अब हेर्नुहोस्, हामीले भ्यालु हाल्दै गयौँ। वान बाई टू मास हामीले 0.2 दिएको छ, अनि 2 into 3.14 by time period हामीलाई 0.246 आएको छ, यसको होल स्क्वायर इन्टु अनि why equals to हामीलाई 0.02 meter आएको छ। यति गर्दाखेरि 0.026 joule आउँछ। यसलाई हामीले यदि यसलाई हामीले के भने 2.6 into -6 joule आउँछ। अनि हामीलाई यो पोटेन्सियल इनर्जी आउँछ। एन्ड हामीले लेख्न सक्छौँ conclusion, hence the period of oscillation is 0.246 second, maximum kinetic energy of the spring is 6.5 into -3 joule and the potential energy is 2.6 into -6 -2 joule। यति भन्दै हामीलाई यो न्युमेरिकल सोल्भ हुन्छ। I hope तपाईँलाई यो न्युमेरिकल राम्रो लागेको होला। राम्रो लाग्यो एउटा लाइक अनि कमेन्ट गरेर जानु होला। म अर्को भिडियोमा अर्को न्युमेरिकल लिएर आउने नै छु। तबसम्मको लागि बाई बाई।